Jai Masih, praise the Lord. God is good all the time. God is good. Hallelujah. सबैजना खुसी नै हुनुहुन्छ? हालेलुया। धन्यवाद, प्रभुले आशिष दिउन्। यसरी नै सधैँ नै खुसी रहनुहोस्। त प्रिय, आज तपाईँहरूको बीचमा छोटो अनि एकदमै बडा अर्थपूर्ण कुरा अनि महत्त्व कुरा आज म राख्न गइरहेको छु। प्रिय, यी दिनहरूमा प्रभुले आज मलाई एउटा समय दिइराख्नु भएको छ हजुरको बीचमा वचनको सेवकाई पुर्याउने। र प्रिय, एउटा एकदमै छोटो पद बाइबलमा भएको जो चाहिँ जोन 11:35, यसमा एकदमै छोटो पद छ। त यो कुरोलाई म हजुरको बीचमा राख्न चाहन्छु। र त्यहाँनिर लेखिएको छ, जीसस वेप्ट, येशू रुनुभयो। बडा छोटो पद, जोन च्याप्टर 11 भर्स 35। त प्रिय, के छ भनेदेखि चाहिँ यो सानो पद छ, तर यसमा धेरै महत्त्वको कुराहरू अनि अर्थपूर्ण कुराहरू लुकेको छ प्रिय। र यसलाई हामीले याद गर्न सक्नुपर्छ प्रिय। त्यसर्थ Jesus how many times wept in the Bible? प्रभु येशू ख्रीष्ट बाइबलमा कतिचोटि रुनु भएको छ? त यहाँनिर कतिले भन्दछ एकपल्ट, कतिले भन्छ दुईपल्ट, कतिले भन्छ याद छैन। तर प्रिय, आज हामीले यस सम्बन्धमा खोजेर हामीले हेर्न पर्छ। बाइबलमा प्रभु येशू मसीह तीनचोटि, 3 times Jesus wept in the Bible, 3 times। त तीनचोटि आज प्रभु येशू बाइबलमा रुनु भएको छ। लूका रचित सुसमाचार 19:41 त्यहाँनिर पढ्नुहोस्, अनि हिब्रूको किताब तपाईँको 5:7 पदमा पनि तपाईँले पढ्नुहोस्। त्यहाँनिर तपाईँले पाउनुहुन्छ रुएको सम्बन्धमा। यो धेरै अर्थपूर्ण छ। येशू रुनुभयो, बाइबलको सबैभन्दा छोटो तर अति अर्थपूर्ण वाक्य। येशूको मित्र लाजरस मरेकोमा सारा परिवार शोकमा डुबेको थियो अनि येशू आफै पनि शोकित भई रुनुभयो, किनभने लाजरस मरेको थियो। प्रिय, सबैलाई यादै छ कि आज लाजरस मरेको बेला प्रभु येशू पनि यो कुरो सुनेर रुनुभयो भन्ने कुरो याद छ प्रिय। तर आज हामी यसको अर्थलाई बुझ्ने कोसिस हामी गरौँ। आज पनि मसीह संसारमा कैयौँ लाजरसहरू मरेका छन् प्रिय। त यसरी हामी अब भित्र जाउँ। मरेको मानिसलाई कसरी चिन्न सकिन्छ? How to know about death person. त आज मरेको व्यक्तिलाई कसरी चिन्न सकिन्छ? चार प्रकारको जब हाम्रो अघि आउँदछ कुरा त के छ भनेदेखि चाहिँ अनि हामी भन्न सक्छौँ यिनी आज मरेको छ, यो व्यक्ति पूर्ण रूपले मरेको छ भनेर हामी भन्न सक्छौँ। एक नम्बर कुरो, मुर्दाले सास फेर्दैन। दोस्रो नम्बर, मुर्दाले खाँदैन। तेस्रो नम्बर, मुर्दाले बात गर्दैन प्रिय। चौथो नम्बर, मुर्दा हिँड्न सक्दैन। त्यसर्थ हामीहरू यी चार कुराहरूबाट बुझ्न सक्छौँ कि यो मानिस मरेको छ। त्यसर्थ हामीहरू पहिलो कुरालाई हेरौँ। एक नम्बर, मुर्दाले सास फेर्दैन। के भनेको? यसको कुरो चाहिँ के हो? यसको अर्थ चाहिँ के हो? आज के छ भने मुर्दाले सास फेर्दैन भन्नुको मतलब आत्मिक तौरमा सास फेर्नु भनेको प्रार्थना गर्नु हो प्रिय। जब कसैले परमेश्वरसित ख्रीष्ट येशूको नाउँमा प्रार्थना गर्न छोड्छ तब ऊ आत्मिक तौरमा मरेको हुन्छ प्रिय। जब प्रार्थनै मानिसले गर्दैन अनि गर्न छोडेको हुन्छ भनेदेखि ऊ आत्मिक तौरमा मरेको हुन्छ प्रिय। कति दुःख लाग्दो कुराहरू प्रिय। अब जस्तो प्रकारको अहिले समय भइरहेको छ, यति बेला पनि प्रार्थना गर्न ऊ बस्दैन, बेला हुँदैन, प्रार्थना गर्दैन भनेदेखि प्रिय ऊ मरेको छ आत्मिक तौरमा। त आज हामीले बुझौँ, हामी आफ्नो हृदयमा छातीमा हात राखेर हेरौँ, तपाईँ कतिको प्रार्थना गर्नुहुँदैछ, तपाईँ कति समय बिताउनु हुँदैछ प्रार्थनामा। त प्रार्थना नै हो सबै कुरोको चाबी प्रिय। हामी बचाऊ बचाऊ भनिरहन्छौँ, हामीलाई सुरक्षा दिनुहोस्, चङ्गाइ दिनुहोस् इत्यादि कुराहरू, आशिषको कुराहरू बोलिरहेको छ, तर आज भनिरहेको हुन्छ, तर प्रार्थना खोइ तपाईँको जीवनमा? प्रार्थना हुनुपर्छ प्रिय। नम्बर 2, मुर्दाले खाँदैन प्रिय। खाँदैनको अर्थ के हो? मुर्दाले हो खानु सक्दैन प्रिय।
त खाँदैनको अर्थ चाहिँ के हो त? मुर्दाले खाँदैन। आत्मिक तौरमा खानु भनेको बाइबल अध्ययन गर्नु भनेको हो प्रिय। तब बाइबल अध्ययन गर्दैन एउटा विश्वासीले भनेदेखि, लिडर्सले, एउटा पास्टर्सले, अनि चर्चको कमिटीले, अनि विश्वासी चर्चको सदस्यले आज बाइबल अध्ययन गर्दैन भनेदेखि आज ऊ आत्मिक तौरमा आज ऊ मरेको हुन्छ प्रिय, मरेको हुन्छ। आज कति लाजरस छन् जसलाई संसारिक कथा कहानी अनि पत्र पत्रिका पढ्ने समय हुन्छ, तर बाइबल पढ्ने समय हुँदैन प्रिय, बाइबल पढ्ने समय हुँदैन। यस कारणले गर्दा बाइबल पढ्नु भनेको चाहिँ आज के छ भनेदेखि चाहिँ अध्ययन गर्नु भनेको चाहिँ प्रिय आज खानु हो प्रिय, खानु हो। त यस कारणले गर्दा आज मुर्दाले खाँदैन, त आज अध्ययन गर्दैन भने उसले खाँदैन, परमेश्वरको वचन सुन्दैन उसले। नम्बर 3, मुर्दाले बात गर्दैन। अब मुर्दाले बात गर्दैन प्रिय, अनि बात गर्दैन मुर्दाले भनेको कुरो चाहिँ के हो? आत्मिक तौरमा बात गर्नु भनेको ख्रीष्ट येशूको सुसमाचार प्रचार गर्नु अनि आफू गवाही बाँट्नु हो। आज कति लाजरस छन् जसलाई बाँच्नु जुझ्नु आउँछ, संसारको बठ्याइ गर्न आउँछ प्रिय, तर प्रचार र जीवन गवाही अनि वचनको सेवकाईमा कार्यशील छैन। त यी कुराहरू जुझेर बसिरहन्छ, बठ्याइ कुराहरू गरिरहेको हुन्छ, संसारको इत्यादि कुराहरू गरिरहेको हुन्छ, तर आज प्रचारको काममा जाउँ न भन्दा उनी आज उनीको खुट्टै सर्दैन, हिँड्नै सक्दैन प्रिय। त आज यही कुरा हो। अनि भन्न सक्दैन उनीहरूले, आफ्नो गवाहीहरू एकार्कालाई बाँड्न सक्दैन। सुसमाचार ख्रीष्ट येशूमा आज जीवन छ, हाम्रो पापको क्षमा छ भन्नु पनि आफ्नो आँखाले देखिरहेको गाउँमा पनि छिमेकीमा पनि आज भनौँ भन्नै सक्दैन, प्रचार गर्न सक्दैन। यसको मतलब आत्मिक तौरमा आज ऊ पनि मर्दिएको छ, मरेको छ प्रिय। नम्बर 4 कुरोलाई हेरौँ हामी। मुर्दा हिँड्न सक्दैन। मुर्दा कहाँ हिँड्न सक्छ त प्रिय? अनि हिँड्न सक्दैन भनेको कुरो चाहिँ के छ भनेदेखि चाहिँ आत्मिक तौरमा हिँड्नु भनेको कार्यशील हुनु भनेको। आज कति लाजरसहरू छन् जसलाई मोबाइल, टिभी, सिनेमा हेर्न समय छ, मनोरञ्जन गर्ने समय छ, रात दिन पैसा कमाउने समय छ, तर मण्डलीमा अथवा बाहिर प्रभुको काम गर्न समय र इच्छा नै छैन प्रिय। यो पनि एउटा मरेको लक्षण हो। आत्मिक तौरमा आज मरेको लक्षण हो। प्रभु येशूको सुसमाचार लिएर जब हिँड्नु वल्लो घर पल्लो घर जान सक्दैन भनेदेखि प्रिय, अनि अरू कुरो मनोरञ्जनको कुराहरूमा समय छ, तर आज प्रिय ख्रीष्ट येशूको आज सन्देश लिएर हिँड्नु आज ऊ सक्दैन भनेदेखि प्रिय, यो पनि मरेको, आत्मिक तौरमा मरेको लक्षण हो। कति दुःख लाग्दो कुरो प्रिय। आज हामी आफ्नो जीवनलाई हामी छातीमा हात राखेर हेरौँ, साँच्चै नै हामीले के गर्दैछौँ प्रिय? त यस्ता सास नफेर्ने, नखाने, नबोल्ने, नहिँडुल नगर्ने व्यक्तिहरूलाई बाइबलमा जिउँदै मरेका मानिसहरू भनिएको छ। प्रकाशित वाक्य 3:1 तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। तर कसैलाई के को वास्ता, यो जीवन शानदार ढङ्गले बिताउनु पाए त, महँगो गाडीमा चढेर हिँड्नु पाए त मरेपछि देखाइ जाला। तर याद गर्नुहोला, मरेपछि हामीले इन्साफको सामना गर्नुपर्छ। हिब्रू 9:27 लेखिएको छ, मरण र इन्साफ नियुक्त छ भनेर लेखिएको छ। रोमी किताब 14:12 हरेकले आफ्ना आफ्ना लेखा परमेश्वरलाई दिनुपर्छ। यदि प्रभु येशूलाई खुसी पार्न चाहन्छौ भने यी चार कुरा हुनुपर्छ प्रिय हाम्रो जीवनमा। 1 नम्बर कुरा प्रार्थना, दोस्रो नम्बर बाइबल अध्ययन, तेस्रो प्रचार र गवाही, चौथो कार्यशील हुनुपर्छ। इपिसी 1:19, 5:14 लेखिएको छ। उहाँको महान सामर्थ्यको काम नै हो ए निन्द्रामा परेकाहरू, जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ, यसरी भन्दछ प्रिय। अनि इजिकेलको किताब 11:19 भन्दछ, नयाँ आत्मा हालिदिनेछु। यी चार कुराहरूमा एउटा छैन भने हामीहरू मरेका हुनेछौँ। यस्ता मरेका लाजरसहरूलाई देखेर येशू प्रभु आज पनि उहाँ रुनुहुन्छ प्रिय। त प्रिय, यी चार कुरा हाम्रो जीवनमा छ कि छैन प्रिय, हामी याद गरौँ। हामी आफ्नो यो आज के छ भनेदेखि चाहिँ छातीमा, हृदयमा हामी यसो हात राखेर हामी हेरौँ। एक नम्बर कुरो, प्रार्थना तपाईँको जीवनमा छ? कतिको प्रार्थनाको जीवन छ? समय कतिको बिताउनु हुँदैछ? दोस्रो नम्बर, बाइबल अध्ययन कतिको गर्नु हुँदैछ? दिनमा तपाईँलाई 3 चोटि खानाको याद आउँछ र खानुपर्छ अनि जिउन सकिन्छ भनेदेखि बाइबल अध्ययन पनि हाम्रो जीवनमा आज त्यस्तै हुनुपर्छ प्रिय। नम्बर 3, प्रचार र गवाई तपाईँले कतिको यो कुरामा आज आफ्नो जीवनमा प्र्याक्टिकल्ली व्यवहारिक तौरमा तपाईँले लगाउनु भएको छ, यो याद गर्नुहोस्। अनि कार्यशील, नम्बर 4, कार्यशील आज तपाईँको जीवनमा छ कि छैन? यी चारवटा कुराहरूमध्ये एउटा पनि आज कमी छ भने प्रिय, आज तपाईँको जीवन आज मरेको लक्षणतिर आज देखा पर्छ प्रिय। त आज पनि तपाईँको एउटा कुरो, यी चारवटा कुरोमा एउटा कुरोको अभाव छ भने आज पनि यस्तो जीवनलाई देखेर प्रभु येशू आज पनि रुनुहुन्छ प्रिय। त आज प्रिय, के प्रभु येशूलाई तपाईँले आज पनि रुवाउनु हुने? तपाईँले आफ्नो जीवनलाई हेर्नुहोस्, के तपाईँको जीवन देखेर प्रभु येशू खुसी हुनुहुन्छ कि प्रसन्न हुनुहुन्छ कि कस्तो हुनुहुन्छ? अनि तपाईँले आफ्नो जीवनबाट प्रभु येशू मसीहलाई कस्तो के बनाइराख्नु भएको छ याद गर्नुहोस् प्रिय। आज पनि रुवाइराख्नु भएको छ भने प्रिय, प्रभुलाई भन्नुहोस्, प्रभु सो सरी, मलाई माफ गर्नुहोस्, म आइन्दा यस्तो जीवन म व्यतीत गर्न चाहन्न, म प्रार्थनाको जीवन म व्यतीत गर्न चाहन्छु। म इसाई भएर मेरो जीवनमा आज प्रार्थना छैन भने म के इसाई हो प्रभु? म आज एउटा इसाईको एउटा नमुना, प्रभुको छोराछोरीको म एउटा नमुना भएर म देखाउन चाहन्छु भनेर तपाईँ अगाडि बढ्नुहोस्। बाइबल अध्ययनमा प्रचार र गवाई अनि कार्यशील तपाईँ हुनुहोस् प्रिय। म यहाँदेखि अब फेरि अगाडि बढ्नु म चाहन्न। धन्यवाद, तपाईँले यसरी ध्यान दिएर तपाईँले आज परमेश्वरको वचन सुनिदिनु भएकोमा प्रभुले आशिष दिउन्। आउनुहोस् प्रार्थना गरौँ। प्रभु येशू, यहाँहरूले वचनलाई ध्यानपूर्वक सुनेको छ प्रभु। अब यो अनुसार उनीहरूले व्यवहारिक तौरमा यो वचनलाई प्र्याक्टिकल्ली आज आफ्नो जीवनमा व्यवहारिक तौरमा लगाएर अब अगाडि बढ्नेछ। र प्रभु येशूलाई आज प्रार्थना गर्छु, यहाँहरूलाई तपाईँको शक्तिशाली नाउँमा म आशिष माग्दछु, येशूको नाउँमा, आमेन।